त्यसमा एक्सप्लेन गरौँ न, के हो कुरा?
हर्कजीलाई पनि सपोर्ट गर्ने मान्छे थुप्रै हुनुहुन्छ होइन। उहाँको सपोर्टरहरूले अलिक गहिरो अध्ययन गरेर बोल्नु पर्यो। अनि त्यो पहिचानको मुद्दा बेचेर खायो भन्नेहरूले पनि गहिरो अध्ययन गर्नु पर्यो। अध्ययन नगरिकन हावाको तालमा मुख मनमा जे आयो त्यो आरोप लगाएर त त्यो त फेरि पछि पछताप गर्ने भए केही हुँदैन। हेर्नुहोस्, त्यो हामीलाई थाहा छ।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै।
अनि यहाँ त तपाईँहरू उज्यालो नेपालमा आउनुभएछ, के छ, किन आउनुभएको?
अब उज्यालो नेपालको देशमा काठमाडौँदेखि पूर्व पश्चिम कुना कुनासम्म नेपाल अँध्यारै अँध्यारो छ। यो सारा नेपाली थाहा भएको कुरा हो होइन। अब यसलाई उज्यालो बनाउने अभियान हो। सबै एङ्गलबाट, सबै कुना कोणबाट, सबै यो देशको भएका काला करतुत सम्पूर्ण चिजहरू अँध्यारोबाट मुक्त गराउने उज्यालो अभियान हाम्रो कुलमानजी नै अहिलेको सही व्यक्तित्व हो
तर अब तपाईँहरूलाई चाहिँ के भन्छन् भन्दाखेरि होइन, तपाईँहरूले चाहिँ एकदमै सपनामा रमाइरहनु भएको छ भन्ने छ, सपनामा रमाइराखेको हो।
होइन। अब हेर्नुहोस्, यो मुलुकमा पहिला खाइपाई आएका, पहिला चाहिँ चयन गरेका थुप्रै शक्तिहरू छन् होइन। सबै मिलेर जानुपर्छ। तर मैले तपाईँलाई भने नि, जो काम गर्ने मान्छे हो नि, अब हामीले छाने नै त्यही हो। अब काम हेर्ने हो, काम।
अब
कुलमानजी त्यसमा प्रमाणित भइसकेका व्यक्तिहरू
नयाँहरू चाहिँ मिलेर जानुपर्छ भन्ने जनताको सन्देश छ, तर नयाँहरू नमिल्ने, पुरानोहरू मिल्ने, त्यसपछि नयाँहरू माइनस हुने छ, के छ?
होइन। होइन, नयाँहरू नमिल्नेमा कसले भने माइनस हुने भनेर?
अब तपाईँहरू त माइनस हुने नै हो नि त, भन्दैछ नि त त्यसरी।
अब जो मिल्दैन त्यो माइनस हुन्छ होइन। नयाँहरू सबै मिलेर जानुपर्छ। जेनजीको मुभमेन्टको आन्दोलनको मागै त्यही हो। सम्पूर्ण यो पुराना यो कुहिएका सडे गलेका सबै शक्तिहरूलाई पाखा लाउने हो। त्यही हो अभियान, त्यही हो। नयाँहरू भन्नाले को भन्नुभयो तपाईँले? होइन, अब होइन हर्कजी अब के छ कुन चाहना है।
विशेष गरेर हर्क साम्बाङहरूले तपाईँहरूलाई एकदम व्यङ्ग्यात्मक टिप्पणी गरेको देखिन्छ होइन, तपाईँहरू चाहिँ एमसिसीको मतियार भन्ने कुरा देखिन्छ, के हो?
अब हर्कजीलाई अब यो जे भन्दा पनि भयो, आरोप त जे पनि लाउँदा भयो होइन।
तपाईँहरू एमसिसीको मतियार नै हो?
अब अलिकति तथ्य, अलिकति प्रमाणमा टेकेर चाहिँ आरोप लाउनु पर्यो। त्यो अब आरोप मनपरी आरोप लाउने मान्छेहरू अब पछि बिचरा अब आफै नाङ्गिने होलान्। मैले देखाएको थिएँ कुलमानजी चाहिँ एउटा सादा एउटा कर्मचारी मान्छे हो, एमडी हो होइन। नेपाल सरकारले सम्झौता गरेको छ, सर्वदलीय सम्झौता गरेको छ, संसदमा सम्झौता गरेको छ। अनि कसरी कुलमानजीले गर्छ त्यो एमसिसीको? यस्तो यस्तो हावा कुराहरू गरेर त्यसको तक छैन। हर्कजी जस्तो मान्छेहरू सबै यो अभियानमा आउनुपर्छ, मिल्नुपर्छ र यो देशलाई उज्यालो बनाउने हो कि। हर्कजी पनि आवश्यकता छ, हर्कजी पनि चाहिन्छ।
अब तपाईँहरूको उद्देश्य
हर्कजीले मात्र पनि पुग्दैन। यो देशको सम्पूर्ण परिवर्तन चाहने अग्रगामी शक्तिहरू होइन, पुराना शक्तिहरूलाई हराउने सबै शक्तिहरू एक ठाउँमा आउने हो। यही नै हो अहिलेको चाहना। जेनजीको मुभमेन्टको माग पनि त्यही हो, त्यही नै हो। अरू दायाँ बायाँ कुरा गर्नु पनि आवश्यक छैन।
अब तपाईँ हिजो चाहिँ पहिचानवादीको पक्षधरमा लडेको व्यक्तित्व पनि हुनुहुन्छ होइन,
पहिचानवादी के त, नेपालको सबै पहिचानवादीहरूको
व्यक्ति पनि हुनुहुन्छ, मुकुमलुङमा चाहिँ त्यहाँ लडेको योद्धा पनि हुनुहुन्छ, के छ अब कुलमानसँग मिलेपछि त तपाईँहरूले सबै खोलामा बगाएर त आउनुभयो नि होइन,
को होइन, हामीले के खोला बगायौँ?
मुद्दाहरू एजेन्डाहरू
किन कसरी खोला बगायौँ? सामाजिक न्याय भनेको के हो?
त्यसो भनिराखेको छ नि त नि, त्यसो भनिराखेको छ नि त तपाईँहरू
बहुसांस्कृतिक होइन भन्नेले जे भन्दा पनि भयो। मैले भने नि तपाईँलाई,
होइन? त्यसमा एक्सप्लेन गरौँ न, के हो कुरा?
हर्कजीलाई पनि सपोर्ट गर्ने मान्छे थुप्रै हुनुहुन्छ होइन। उहाँको सपोर्टरहरूले अलिक गहिरो अध्ययन गरेर बोल्नु पर्यो। अनि त्यो पहिचानको मुद्दा बेचेर खायो भन्नेहरूले पनि गहिरो अध्ययन गर्नु पर्यो। अध्ययन नगरिकन हावाको तालमा मुख मनमा जे आयो त्यो आरोप लगाएर त त्यो त फेरि पछि पछताप गर्ने भए केही हुँदैन। हेर्नुहोस्, त्यो हामीलाई थाहा छ। पछताप त होइन।
भनेपछि उज्यालो नेपालले के भन्छ, पूर्वदेखि पश्चिमसम्म पहिचानको मुद्दा उठाएर ल्याउँछ,
उज्यालो नेपालले सम्पूर्ण नेपालीहरूको पहिचान बोक्छ, सम्पूर्ण नेपालीहरूको पहिचान बोक्छ, सम्पूर्ण नेपालीहरूको सबैको आत्मसम्मान।
के भनेको त्यो चाहिँ के भनेको? नेपालीको पहिचान त पहिलादेखि नै थियो नि, महेन्द्रले राखेको थियो नि, पृथ्वीनारायण शाहले राखेको थियो नि।
होइन होइन होइन, हेर्नुहोस्, यहाँ उत्पीडन परेका थुप्रै समुदायहरू छन् होइन। सबैको मैले भने नि, सबैको सम्मान, सबैको सम्मान, मैले त्यसलाई लामो व्याख्या गर्नुपर्छ र मैले
कहाँ कागजमा राख्ने हो त्यो?
होइन, कागजमा मात्र होइन, अब सबै कुरा प्र्याक्टिसमा ल्याउने भन्दैन। यो नयाँ अभियान हो नि, त्यसैले नयाँ अभियान कुरै छैन, दायाँ बायाँ कुरा गर्नु पर्दैन कि होइन। कुलमानजी अबको भविष्यको प्रधानमन्त्री कुलमानजी नै हो, यसमा सन्देह नगर्नुहोस् तपाईँ।
तर तपाईँले यो कुरा भनिरहँदाखेरि चाहिँ हिजो प्रचण्डले भित्ताको राष्ट्रपति बनाएको थियो अरे, अहिले तपाईँहरूको टिमले चाहिँ भित्ते प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ अरे कुलमानलाई।
प्रचण्डजी होइन, यस्ता शब्दहरू जे भन्दा पनि भयो होइन।
तर प्रमाण हेर्ने हो भने हामीले तथ्य हेर्ने हो नि,
भित्ते प्रधानमन्त्री चाहिँ नबनाउनु नि फेरि पहिला पहिला।
होइन? भित्ते प्रधानमन्त्रीको कुरै भएन, भोलि सबैसँग सबै नेपालीहरू मिलेर जाने हो होइन? तर परिवर्तन चाहिँ चाहनु पर्यो। परिवर्तन बिना नेपालमा केही पनि सम्भव छैन के।
अब तपाईँहरूलाई जनताले अनुमोदनै गरेको छैन, जनताले तपाईँलाई अभिमतै दिएको छैन, अनि सुरु सुरुमा प्रधानमन्त्री भनेर हुन्छ?
अब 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 हाम्रो अभियान सुरु भयो नि त।
सुरु सुरुमै प्रधानमन्त्री भनेर हुन्छ? जनताले दिएपछि भन्नुहोस् न त्यो कुरा।
जनताले के भने 3 करोड जनताले हिजो सुतेर बसिरहेको थियो, काङ्ग्रेस एमाले माओवादी सुतेर बसिरहेको थियो, 10-10 घन्टा 18-18 घन्टा लोड सेडिङ सहेर बस्ने नेपाली जनता के कुरा गर्नुहुन्छ? त्यो सबैमा एउटा व्यक्ति हो कि नेपाललाई उज्यालो दिने कुलमानजी। हामी त्यसरी कुलमानजीको पछाडि लागेका छौँ र भने
तर तपाईँहरू यो भनिरहँदाखेरि तपाईँहरूले चाहिँ के भन्छ सपनामा खोले खाएको कुरा गर्दै हुनुहुन्छ भनेर भन्छन् के।
होइन। यस्तो शब्दहरूमा नजाउँ, यो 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 शब्द भने यो आरोप प्रत्यारोपतिर नजाउँ है। अहिलेको चाहना के हो भन्दाखेरि सम्पूर्ण नेपालीहरू, परिवर्तनकारीहरू, अग्रगामी शक्तिहरू एक हुनु पर्यो।
तर तपाईँहरू आफ्नै के भन्छ त्यो 12 टक्का गरेपछि कुल मिल्छ?
12 टका हामीले कहाँ गरेका छौँ? के कसले के गर्नु?
किन मिलेन?
मलाई लाग्छ
रासोपासँग 12 टक्का गर्नुभयो तपाईँहरूले,
त्यस्तो हुँदैन है। सबै एक हुनुपर्छ। अब सबै एक हुने सूत्रहरू के हुन्, आधारहरू के हुन्, यो त्यो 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 पत्ता लगाउने हो। योभन्दा अर्को विकल्प छैन, त्योभन्दा अर्को विकल्प छैन कोहीसँग, न हर्कजीसँग छ, न कुलमानजीसँग छ, न रासोपासँग छ।
भनेपछि मिलेर जाने। तर पुरानो पुरानो आए नयाँहरूलाई चाहिँ तपाईँहरूले चिप्लायो भने चाहिँ हाँसेको हाँसेको हुनुहुन्छ
नयाँहरू कसलाई चिप्लायो भने के भने होइन होइन, त्यस्तो हो है।
तपाईँहरूलाई। पुरानोहरू मिलेर आएपछि नयाँ चिप्लिँदैन त नि।
अहिले हाम्रो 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 विचार के हो भन्दाखेरि एउटा असल प्रमाणित भइसकेको देशमा काम गर्न सक्ने व्यक्ति होइन, त्यो चाहिँ कुलमानजी नै हो। र अहिलेको यो संसदीय व्यवस्थामा भावी प्रधानमन्त्री जिन्दाबाद। ल यस्तो छ जनताको लहर हेर्नुहोस्, अब यस्तो छ, अब के गर्ने? राष्ट्रव्यापी रूपमा कुलमानजीलाई चाहिँ नेपाली जनताले चाहिँ छानिसक्यो। अब
एक दुईजना जिन्दाबाद भन्दैमा आवेगमा आएर हुन्छ।
कुरो यही छ। होइन होइन, त्यो तपाईँ हेर्नुहोस्, हामी पनि घुमेका छौँ पूर्व पश्चिम काठमाडौँ होइन। अबको नेपालको भावी प्रधानमन्त्री कुलमानजी नै हो। यसमा तपाईँ लेखेर राख्नुहोस्, तपाईँ पछि मलाई आएर सोध्नुहोस् है, उहाँ नै हो भावी प्रधानमन्त्री।
हुन्छ, धन्यवाद।
हर्कजीलाई यो मेसेज पुर्याइदिनु होला, हर्कजी पनि सँगै आउनुपर्छ, हामी सबै सँगै जाने हो।
हर्कजी त प्रधानमन्त्री हामी बन्ने भनिरहनु भएको छ।
त पहिला मिल्नु पऱ्यो नि त, मिलेर त्यसपछि मिलेपछि सबै मिलेको मान्छेले कसलाई नेतृत्व छान्छ, त्यसपछि त्यो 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 प्रोसेस होला नि त प्रक्रिया।
ल अब त तपाईँ ठ्याक्कै भन्नुहोस् न, को चाहिँ पहिलो प्रधानमन्त्री बन्ला, हर्क बन्ला कि कुलमान बन्ला भन्नु न।
जाउँ जाउँ जाउँ। मैले भने नि कुलमानजी अहिलेको नेपालमा सबैभन्दा सक्षम, दक्ष, प्रमाणित भइसकेको मान्छे हो। यसरी हेरौँ न यसलाई।
हवस्।